विद्यालय कर्मचारीहरूको साझा सङ्गठनका रूपमा रहेको नेपाल विद्यालय कर्मचारी परिषदले हालै 2079 फागुन 8 र 9 गते राष्ट्रिय सम्मेलन जुन आयोजना गरेको छ र यो राष्ट्रिय सम्मेलनको प्रारूप भनेको विद्यालय कर्मचारीको विद्यालयमा भूमिका कतिको हुने र विद्यालय कर्मचारीलाई नेपाल सरकारले कतिको सेवा सुविधा दिएको छ र विद्यालय कर्मचारी यो सङ्गठनले परिषदले आम शैक्षिक समस्या विद्यालयमा रहेका विभिन्न गतिविधिहरू जगजाहेर गराउने उद्देश्यका साथ विभिन्न माध्यमबाट विद्यालय कर्मचारीहरू विद्यालयमा कार्यरत कर्मचारीहरूको सेवा सुविधा सरकारले सुनिश्चित गरेको छैन, यसलाई सरकारले पूर्ण रूपमा सुनिश्चित गर्नुपर्छ, गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामी यो निरन्तर अभियानमा लागेका छौँ। र यो निरन्तर अभियान हाम्रो विद्यालय कर्मचारीहरूको अधिकार मात्र नभइकन समग्र राष्ट्रको शैक्षिक गुणस्तर उकास्नका निम्ति जुन एउटा प्रयास गरेका छौँ, यसलाई नेपाल सरकार र विभिन्न शिक्षासँग जोडिएका निकायहरूबाट पक्का पनि हाम्रा मागहरू, हाम्रा आवाजहरू बुलन्द रूपमा अगाडि बढाउनुहुनेछ भन्ने म विद्यालय कर्मचारी परिषदको केन्द्रीय अध्यक्षको हैसियतले र विद्यालय कर्मचारी परिषद राष्ट्रिय समिति परिवारले पूर्ण रूपमा अपेक्षा गरेको छ। विगतमा विद्यालय कर्मचारीहरूलाई अन्यलमा पारेर अहिलेसम्म विद्यालय कर्मचारीहरूलाई कुनै पनि सेवा शर्त र सुविधाहरू सरकारबाट उपलब्ध नगराउने एउटा झिनो अनुदानका रूपमा विद्यालय कर्मचारीलाई केही चारा फाकेको रूपमा सरकारले उपलब्ध गराइरहेको, तर त्यो चाराले विद्यालय कर्मचारीको घर परिवार पाल्न सक्ने अवस्था छैन र सरकारले सुन्नुपर्छ। र यही विषयलाई हामीले विशेष गरेर विभिन्न पटक गत पटक हामीले आन्दोलन पनि गऱ्यौँ। त्यो आन्दोलनले पनि एउटा चाहिँ प्रारूप दिएको छ। अर्थ मन्त्रालयमा अर्थको बजेट महाशाखामा राखिएको फाइललाई कहिले सरकारले निर्णय गर्ने, मन्त्री स्तरीय अर्थमन्त्री स्तरीय निर्णय मात्र गरेर पनि हाम्रो त्यो जुन तलबमान हुनुपर्ने कुरा पक्का थियो, तर त्यसलाई पनि अन्यलमा बनाएर राखेको अवस्था छ। यसलाई सरकारले चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ, होइन भने राष्ट्रिय सम्मेलनले विद्यालय कर्मचारी परिषद फेरि पनि हिजोका दिनमा विद्यालय बन्द जुन एउटा गरेको थियो, त्यो विद्यालय बन्दको कार्यक्रममा निरन्तरता दिएर अगाडि बढ्न बाध्य नपारियोस् र सरकारलाई यो अन्तिम पटक हामीले फेरि पनि यो मिडियाबाट विभिन्न समयमा मिडियाहरूले जुन एउटा चाहिँ हामीलाई साथ दिनुभएको छ, त्यसका लागि शिक्षा पत्रकार समूहलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।